7 लाख रुपियाँ विनियोजन गरिएको थियो। अहिले 2,50,000 रुपियाँ मैले यहाँ हेर्दैछु, नमुना होमस्टे अध्ययन अवलोकन भ्रमण भनेर 2,50,000 राखिएको छ। म यो शाखाको संयोजक पनि हुँ, तर मलाई यो कुरा ज्ञात थिएन। यसलाई तत्कालै संशोधन गरेर 2,50,000बाट यदि हामी चाहिन्छ भने न्यून कस्टमा अवलोकन जाउँ। हामीसँग सबै साधन छ, हामी वार्ड अध्यक्षहरू, हामी जनप्रतिनिधिहरू जति छौँ केही न केही साधन छ। 50,000देखि लिएर 1 लाखसम्मको रेसियोमा हामीले खर्च राखौँ। अवलोकनमा भत्तामा हामीले धेरै खर्च नगरौँ। भोलि हामीले आफ्नो कार्यकाल छोड्दै गर्दाखेरि यी कुराहरूमा धेरै खर्च गरेको देखिँदा अलिकति नकारात्मक टिप्पणीहरू उठ्न सक्छन्। तसर्थ नगरपालिकाको जुन प्रमुख स्लोगन छ त्यसमा प्रमुख रूपमै कृषि रहेको छ। त्यसको आर्थिक विकास समिति संयोजकको रूपमा पनि मै छु। बराहक्षेत्र नगरपालिकाको आर्थिक विकास समिति संयोजकको रूपमा म आफै काम गरिरहेको अवस्था छ। अहिलेसम्म हेर्दा 10% मात्रै हामीले काम गरेको देखिन्छ, 10% मात्र प्रगति विवरण देखिन्छ। मम गर्नुपर्छ हामी सबैजनाले। तर हजुरहरूले यस अगाडि बनेको जुन हाम्रो रातो किताब छ त्यसमा छुटिएको आर्थिक विकास समितिमा छुटिएको रकम हेर्नुहोला र अहिले हेर्नुहोला। अहिले यो बिचमा चैते धान बाली, माछा पालन अनि बाख्रा पालन सम्बन्धी केही रकम थपिएर मात्रै यो रकम यो कस्टमा आएको छ, नत्र यो आर्थिक विकास समितिमा यति रकम थिएन। सबैजनाले हेर्नुहोला। अहिले यसमा 4 करोड समथिङ कति छ, त्यतिखेर हामी 2 करोड समथिङमा थियौँ। अहिले त्यो भएको कारणले गर्दा मात्र प्रगति विवरण 10% देखिएको भन्ने कुरा सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु। एउटा शाखाको संयोजक भएको नाताले मैले त्यसमा क्लियरेन्स दिनुपर्छ जस्तो लागेर मैले त्यतातिर मोडिएँ। हामीले तत्कालै तोरी बाली, मकै बाली, मकैको बिउ, तोरीको बिउहरूको कार्यक्रम चलि नै रहेछ। चाँडै नै मकैको टेन्डरको सबै प्रक्रिया सकिसकेको छ। यो नगरसभाको यो हाम्रो कार्यालय समयमा अब फेरि मकैको बिउ पनि वितरण हुने जानकारी गराउँदै म धेरै कुराहरू नगरिकन एजेन्डातिर म जान चाहन्छु। यो आर्थिक विकास शाखाबाट एउटा एजेन्डामा चाहिँ मैले के देखेँ भने यहाँ 2,50,000 रुपियाँ जुन हामीले नयाँ होमस्टे निर्माणको लागि विनियोजित रकम जम्मा 7.5 लाख रुपियाँ विनियोजन गरिएको थियो। अहिले 2,50,000 रुपियाँ मैले यहाँ हेर्दैछु, नमुना होमस्टे अध्ययन अवलोकन भ्रमण भनेर 2,50,000 राखिएको छ। म यो शाखाको संयोजक पनि हुँ, तर मलाई यो कुरा ज्ञात थिएन। यसलाई तत्कालै संशोधन गरेर 2,50,000बाट यदि हामी चाहिन्छ भने न्यून कस्टमा अवलोकन जाउँ। हामीसँग सबै साधन छ, हामी वार्ड अध्यक्षहरू, हामी जनप्रतिनिधिहरू जति छौँ केही न केही साधन छ। 50,000देखि लिएर 1 लाखसम्मको रेसियोमा हामीले खर्च राखौँ। अवलोकनमा भत्तामा हामीले धेरै खर्च नगरौँ। भोलि हामीले आफ्नो कार्यकाल छोड्दै गर्दाखेरि यी कुराहरूमा धेरै खर्च गरेको देखिँदा अलिकति नकारात्मक टिप्पणीहरू उठ्न सक्छन्। तसर्थ म यस क्षेत्रको यस शाखाको प्रमुख भएको संयोजक भएको नाताले पनि म अनुरोध पनि गर्न चाहन्छु, यसको यो रकम चाहिँ अलिकति बढी नै भयो कि भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। यसलाई अलिकति न्यून नै राखौँ र होमस्टे हामीले अवलोकन गरिसकेपछि आएर होमस्टे नै निर्माण गर्ने हो। होमस्टे निर्माण गर्नको लागि रकम नै चाहिन्छ। हामीले सबै रकम त्यो अवलोकनतर्फ सक्यौँ भने हामीसँग होमस्टे बनाउनको लागि कुनै रकम नरहने स्थिति हुनसक्छ। हामीसँग अहिले आय स्रोत घट्दो क्रममा छ। तसर्थ यो 2,50,000लाई केही परिमार्जन गरियोस् र हामी सबैलाई ज्ञात छ, हामी सबैलाई थाहा छ, हामीले त्यस्तो प्रमुख उपप्रमुख पाएका छौँ। म अरू त भन्दिनँ, 24 घन्टामा 18 घन्टाको हाराहारीमा उहाँ सोसाइटीसँग हुनुहुन्छ, उहाँ समुदायसँग हुनुहुन्छ। त्यही पनि हामी जनप्रतिनिधि जति छौँ काहीँ न काहीँ कतै न कतै आलोचनै गर्न खोजिरहेको छौँ। होला यहाँ बसेर सबै प्रवाह गर्न सक्नु भएको छैन, अफिसमै बस्नु धेरै समय भएको छैन, तर सम्झिनुहोस् त आज मेरो वार्डमा छैन, आज 10 नम्बर वार्डमा त्यत्रो आतङ्क छैन। त्यो भएर म भन्दै होला ए मेयर साहब त हात्ती आतङ्क भन्यो, खालि नडा कुदो, खालि 1 नम्बर 2 नम्बर 3 नम्बर कुदो भन्ने खालको कुराहरू पनि उठ्छन्। तर त्यहाँको जुन जनमासमा एउटा आफ्नो गार्जन आएर त्यतिको त्यो सरिकता देखाइराख्नु भएको छ, आफू नै उपस्थित भएर जुन तदारुकता देखाइराख्नु भएको छ, यो वास्तवमै नमुना, वास्तवमै उदाहरणीय छ। तथापि यो कुराहरू गर्दै गर्दा हामीले अझै धेरै हामीसँग भएका स्रोतहरू नै परिचालन गर्नुपर्छ। हामीसँग ट्र्याक्टर छन्, हामीसँग कोशीटप्पु वन्यजन्तु आरक्षणले कसरी चाहिँ खेदाउँदैछ हात्ती भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। एनटिएनसी छ, त्यहाँ हात्ती खेदाउनको लागि राखिएको एउटा फोर्स नै छ जसलाई एनटिएनसी भनिन्छ। त्यो एउटा फोर्सै हो जसले त्यो हात्ती नै मात्र खेदाउने काम गर्छ। बराहक्षेत्र नगरपालिकाको तर्फबाट त्यो माग गर्दाखेरि अवश्य हामीलाई पनि सहयोग हुन्छ होला, त्यतातिर पनि ध्यान केन्द्रित होस् भन्दै यो आज नगरसभामा हामी निर्वाचित भइसके पश्चात एकचोटि हामी सबैजना भेट भएको थियौँ। वार्ड अध्यक्ष, वार्ड सदस्य, कार्यपालिका सदस्य, प्रमुख, उपप्रमुख सबैजना भेट भएका थियौँ। यो 6 महिनामा के के भए कार्यपालिकामा भन्ने कुरा धेरै सदस्यज्यूहरूलाई थाहा पनि छैन। सदस्यज्यू, जननिर्वाचित सदस्यज्यूहरूलाई त थाहा छैन भने आम जनमासमा कसरी थाहा होला? आम जनमासले भन्नुहुन्छ के के निर्णय भएछ, धेरै कुराहरू थाहा छैन जनमासमा। हामी जे कुरा सञ्चार माध्यममा आउँछ त्यही कुराहरू मात्र उहाँहरूले जानकारी पाइराख्नु भएको छ। तसर्थ कार्यपालिका बैठक अब यो विविधमै समेटेर एउटा एजेन्डा बनाऊ। कार्यपालिका बैठकलाई लाइभ टेलिकास्ट गर्न सकिन्छ भने लाइभ टेलिकास्ट गरौँ, जसमा चाहिँ प्रत्यक्ष देश बराहक्षेत्र नगरपालिकाका स्थायी बसोबास होस् या बराहक्षेत्र नगरपालिकाभन्दा बाहिर रहने बसोबासी होस्, हरेकले बराहक्षेत्र नगरपालिकाले कसरी काम गर्दैछ, बराहक्षेत्र नगरपालिकाका वार्ड अध्यक्षहरूको कुन लेभलको तर्क गर्ने शक्ति छ, बराहक्षेत्र नगरपालिकाले चाहिँ कुन योजनालाई चाहिँ कार्यपालिका बैठकमा प्रस्तुत गर्दैछ, बराहक्षेत्र नगरपालिकाले चाहिँ अब के गर्न खोज्दैछ भन्ने कुरा चाहिँ हरेक व्यक्तिले आफ्नो घरमा बसेर आफूले जिताएको जनप्रतिनिधिले कुन एजेन्डा चाहिँ उठाउँदैछ भन्ने जानकारी चाहिँ त्यतिखेर नै थाहा पाउने भएको कारणले गर्दा सकिन्छ यसपालि नै यो राख्ने प्रयत्न गरौँ। होइन, हामीसँग स्रोत साधनको कमी छ, हामी अहिले त्यतातिर नलम्कौँ, हाम्रो आय पनि न्यून छ, अहिले त्यसमा फेरि एक प्रकारको कस्ट खर्च हुन्छ भन्ने हो भने पनि कार्यविधि चाहिँ बनाउँदै गर्दा राम्रो हुन्छ होला। किनभने आजको दिनमा आइपुग्दा धेरै पालिकाहरू जहाँ चाहिँ लाइभ टेलिकास्टकै कारणले गर्दाखेरि चाहिँ आम जनमासमा पुग्छ, नेगेटिभ पोजिटिभको यो चाहिँ राम्रो तर्क हो, यो चाहिँ नेगेटिभ पोइन्ट हो, यो चाहिँ पोजिटिभ पोइन्ट हो भन्ने कुराको चाहिँ अध्ययन गरेर आम जनताहरूले, आम जनमासले त्यो प्रत्यक्ष बुझ्न पाउनु भएको छ। तसर्थ कार्यपालिकालाई लाइभ टेलिकास्ट गर्न हामीले थाल्यौँ भने हामी सबैलाई मर्यादित बनाउँछ होला सायदै। म दुःखको साथ भन्छु, हामीले हाम्रो तोकेको कार्यपालिका बैठक हरेक दिन थोरैमा 1 देखि 2 देखि 3 घन्टासम्म ढिला गरेर बस्ने गरेका छौँ। मेयर साहब, नगर प्रमुखज्यू, उपप्रमुखज्यू पर्खिराख्नुहुन्छ हामी वार्ड अध्यक्षहरूलाई, उहाँहरू ढुक्कैले पर्खिराख्नुहुन्छ कार्यपालिका सदस्यज्यूहरूलाई। यो विडम्बना होइन। हामी जनप्रतिनिधिले टाइमको ख्याल नगर्ने भने फोन गरेर आज म अनुपस्थित हुने रहेछु भनेर के जानकारी गर्नुपर्छ। कार्यपालिका बैठक सञ्चालन गरिन्छ तर त्यो केही हुँदैन। यहाँ आउँछु आउँछु भनिन्छ, पर्खिनै पर्छ। तसर्थ त्यो लाइभ टेलिकास्ट फिक्स टाइम भइसकेपछि सबै नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू एउटा आफ्नो टाइमको ख्याल गर्दै, आफ्नो पंक्चुअलिटीको ख्याल गर्दै आफ्नो टाइममा उपस्थित हुने र आफ्नो तर्कहरू पनि उचित र अनुशासित भएर राख्नुहुन्छ होला भन्ने मलाई लाग्छ। तसर्थ अहिलेको आवश्यकता प्रविधि र विज्ञानसँग जोडिएको एउटा लाइभ टेलिकास्ट लगाउँदाखेरि आम जनमासले त्यसलाई प्रत्यक्ष जतिखेरको त्यतिखेरै हेर्न पाउने एउटा वातावरण बन्छ। यसमा एकपटक हामी सबैले ध्यान केन्द्रित गर्दै सोच्नलाई जरुरत छ जस्तो मलाई लाग्छ। अनि हामी बराहक्षेत्र नगरपालिका अझै पनि निर्यात केन्द्रित छैनौँ। हामी कृषिमा बजेट लगाइरहेछौँ। हामी जहिले पनि सिजनेबल, जुन 5 वर्ष अगाडिदेखि जुन ढङ्गले चलेको थियो कृषि, त्यही अनुसारकै कृषिमा बजेट विनियोजन भइरहेको छ। हजुरहरूलाई म सबैलाई जानकारी गराउन चाहन्छु, आर्थिक विकास समितिको संयोजक त हुँ म, तर हामीले अझै पनि के चाहिँ गर्न सकेको छैनौँ भने हाम्रो बजारलाई निर्यातमुखी बनाउन सकेका छैनौँ। यसमा के के गर्न सकिन्छ जोडतोडले लाग्ने म यसै नगरसभाबाट, एघारौं नगरसभाबाट हजुरहरूसँग प्रण गर्दै हजुरहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने सम्पूर्ण सदस्यज्यूहरू आज यहाँ सम्पूर्ण उपस्थित हामी कोही वार्ड अध्यक्ष होला, कोही कार्यपालिका सदस्य होला, कोही सदस्य होला, हामी सबै आजको दिनमा चाहिँ यहाँ नगर सदस्य हौँ, नगरसभाको सदस्य हौँ। हामी सब एक समान छौँ, सबै जननिर्वाचित हौँ। तसर्थ सदस्यज्यूहरूले के बुझिदिनु पर्यो भने हजुरहरूको सल्लाह सुझाव जतिखेर पनि नगरपालिका विकास गर्नको लागि धेरै आवश्यक छ। तपाईँहरूले नगरसभाकै दिन मात्रै यहाँ उपस्थित हुनुपर्ने, नगरसभाकै दिन मात्रै हाम्रो यसरी भेट हुनुपर्ने, दिनको पनि अन्त्य हुन्छ होला सायद। लाइभ टेलिकास्ट हुन थालेपछि यो पोइन्ट चाहिँ राम्रो है, ल यसमा ऊर्जा गरौँ, यसमा हाम्रो पनि सपोर्ट छ भन्ने कुराहरू उठ्ला। तसर्थ यो कुरालाई ध्यानमा राख्दै अगाडि बढौँ जस्तो लाग्छ। यो हिजो पनि हाम्रो अनौपचारिक बैठकमा उठेको थियो, यो विविधमै सकिन्छ भने हात्ती आतङ्कलाई हात्ती आतङ्क सम्बन्धी कार्यविधि बनाएर हुन्छ या कुनै एजेन्डा बनाएर हुन्छ, यसमा जोडतोडले हामी लाग्न जरुरत छ। मेयर साहबले जुन आफ्नो तदारुकताको साथ यो हात्ती आतङ्कको बेलामा जनमासलाई समय दिइराख्नु भएको छ, यसको उच्च कदर गर्दै हाम्रो पनि कुनै समय आवश्यक परे बराहक्षेत्र नगरपालिका 10 नम्बर वार्डको तर्फबाट कुनै आवश्यकता भए, कुनै समय दिनुपर्ने त्यस्तो खालको माग भए जतिखेर पनि मेयर साहब र उपमेयरज्यूले हामीलाई सम्झिनुहोला भन्दै धेरै कुरा।